मसीह सबैजनालाई जय मसीह, ताजा ताजा जय मसीह। विशेष परमेश्वरलाई महिमा भएको होस्, आजको यो सुन्दर समय दिनुहुने परमेश्वरलाई धन्यवाद भएको होस्, किनभने हामीलाई हप्तौँ दिनदेखि आजको दिनसम्म सम्हाल्नुभयो अनि यो दिन देख्न दिनुभयो, ताकि हामीले तपाईँ अनि मैले अनि तपाईँले आज यसरी एकअर्काले देख्न पाएका छौँ। तपाईँ हामीले यसरी देख्न पाएका छौँ, कारण परमेश्वरको अनुग्रहले गर्दाखेरि। हालेलुया। विशेष त हिजोको कुरा कतिजना जानु पाउनु भएन पिकनिकमा, अनि कतिजना जानु पाउनुभयो। जानेहरूले धेरै मौकाको फाइदा उठाउनु भयो, किन भन्दाखेरि सरप्राइज दुई दुईवटा थियो, एउटा मात्रै थिएन, दुई दुईवटा सरप्राइज थियो। दुई दुईवटा सरप्राइजलाई एटेन्ड गर्न पाउनुभयो। अनि यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो, त्यो त मै आफै वर्णन गर्न सक्दिनँ। एक्साइटेड त्यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने कुरा मैले हिजो पो थाहा पाएको थिएँ। फेरि म कोही कोही बेला झुकेर एक्साइटेड भनेको एक्सर्साइज भनी पठाउँछु र फेरि हाँस्नको परान हुन्छ है। फेरि धेरै इङ्ग्लिस बोलेपछि नि एक्साइटेड भनेको एक्सर्साइज भनी पठाइन्छ र ढुक्क हुन्छ। अनि एक्साइटेड त्यस्तो पनि हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ। आजको दिनमा मैले थोरै समय लिने मन गरिरहेको छु। अहिले 1 बजेर अनि 43 मिनट गएको छ। त्यसो भन्दाखेरि जवानहरूले पनि बुझ्छन्, 1 भनिसक्दा 1 बजेको रहेछ भन्ने बुझ्छन् होइन।
इङ्ग्लिस बोल्न जान्दैन, इङ्ग्लिस बोल्न जान्दैन।
हजुर, इङ्ग्लिस बोल्छु नि म। अनि आजको दिनमा चाहिँ म तपाईँहरूको माझमा चाहिँ मण्डली भन्ने कुराको मैले केही चर्चा गर्ने महत्त्व गरेको छु। अनि मण्डली चाहिँ तपाईँ अनि म भएको कारणले मण्डली भएको। म एक्लै भएको थिएँ भने चाहिँ मण्डली हुन्थिनँ, अनि म मात्रै हुन्थेँ खास गरी भन्नुपर्दा। तर हामी भएको कारणले गर्दाखेरि, तपाईँ हामी यसरी भेला भएको कारणले गर्दाखेरि मण्डली छौँ। अनि यसरी भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको अनुग्रह हो। अनि यसरी भेला हुनुको तात्पर्य चाहिँ के हो भन्दाखेरि चाहिँ परमेश्वरको महिमा हाम्रो माझमा भएको कारणले गर्दा। यसरी भेला हुनुको कारण चाहिँ के हो भन्दाखेरि परमेश्वरले हामीलाई गर्नुभएको अनुग्रहको कारणले हामी यो ठाउँमा भएको छौँ। हालेलुया। अनि यो दिनहरूमा अति नै बिजी भएँ म, अति नै। खोइ के खालको बिजी बिजी, एउटा नेपाली उखान छैन, कुकुरको काम पनि छैन, बस्न नि पाउँदैन भने जस्तै बिजी भएँ म। अब बिहानै कोही बेला कामबाट बिहानै 4:30 बजी घरमा आइपुगिन्छ होइन, दिउँसो के भन्छ अघिल्लो दिनको 4 बजी गएको, भोलिपल्ट बिहानको 4 बजी आइन्छ होइन। अनि बाइबल पढ्ने मौकाहरू धेरै पाइयो यो बेला। अनि तर पनि मैले यो दिनहरूमा धेरै परिश्रम बाइबल को कुराहरू पढ्दै थिएँ। अनि मलाई अर्को कुराहरू पनि धेरै आइरहेको थियो, यानि कि मेरो छोरीको कुराहरू। किन भन्दाखेरि चाहिँ अब मेरो छोरीले बाउ अगाडि गएर वचन बोल्ने, छोरी चाहिँ भने बप्तिस्मा लिन्न भन्ने मान्छे, यस्तो टेन्सन भयो। मैले के शिक्षा दिँदैछु अनि के शिक्षा मैले आफैले लिँदैछु भन्ने कुराहरू भइरहेको थियो। अनि मलाई मेरो छोरीबाट मैले के पनि शिक्षा पाएँ भन्दै गर्दाखेरि नि, उसलाई त त्यो कुराले त भयो भयो, तर मलाई पनि त्यो कुराले शिक्षा मिल्दै थियो। किन भन्दै गर्दाखेरि चाहिँ नि एउटा परमेश्वरसँग डराउने व्यक्ति, एउटा परमेश्वरलाई आदर गर्ने व्यक्ति, परमेश्वरलाई नजिकमा राखेर हिँड्ने व्यक्ति चाहिँ जहिले पनि डराउँछ। अनि उसलाई एकदम डर लागिरहेको थियो यो दिनहरूमा पुरा। म बप्तिस्मा तयारी छुइनँ, यानि कि हामी सबैले सुनेका छौँ यो कुराहरू। यति धेरै डराइरहेको थियो। म बप्तिस्मा लिँदाखेरि तर कुनै पनि एकजना साधारण विश्वासीलाई बप्तिस्माको कुराहरू, साधारण विश्वासी नभनौँ, एकजना नर्मल लिने व्यक्तिहरूलाई चाहिँ नि परमेश्वर के हो, परमेश्वरमा सङ्गतिमा आयो, सिट ततायो गयो होइन, देखि विकल्पको एउटा विश्वासी छैन भने चाहिँ नि त्यो मान्छेलाई बप्तिस्मा के हो अनि मैले बप्तिस्मा लिएपछि के हुन्छ भन्ने कुराहरूको फरक पर्दैन। तर मेरो छोरीलाई त्यो कुराहरूमा फरक परिरहेको थियो। म तयारी छुइनँ, उसको ठुलो बाबालाई पनि भन्दै थिएँ म तयारी छुइनँ भनेर। उसलाई पुरा जुन बाबाले दिनुभयो त्यो पेपर, उसलाई त्यो कुराले गर्दा पुरा भित्र भित्र मन उयो भइरहेको थियो। मलाई पनि त्यो कुराले गर्दा अलिक अप्ठ्यारो भइरहेको थिएँ, मैले किन चाहिँ यस्तो कुराहरू गर्दै थिएँ भनेर। तर यही कुराहरू चाहिँ मैले गहिरो रूपमा सोच्दै गर्दाखेरि चाहिँ नि तपाईँ हामीले यो कुराहरू सोच्यौँ भने चाहिँ नि के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ परमेश्वरको नजिकमा तयारी छौँ कि छैनौँ त? दोस्रो कोरिन्थी 1 अध्यायको 1 अध्यायको 9 के भन्छ भन्दाखेरि चाहिँ आँखाले नदेखे, कानले नसुनेको र मानिसले मनमा कहिले सङ्कल्प नगरेको र तिमीहरूको जीवनमा तयार पारिएको छ। त्यो कुराहरूमा हामी पुगेको छौँ कि छैनौँ भन्ने कुराको फरक पर्दै थियो त्यो कुराले गर्दा। अनि मण्डलीमा मैले अस्ति दाजुलाई पनि सेयर गर्दै थिएँ, मण्डली के भन्छ, मण्डली चाहिँ केबाट सुरु हुन्छ? मण्डली चाहिँ पहिला अक्षर चाहिँ के हो? एकजनाले के भन्छ फेसबुकमा सोध्दै हुनुहुन्थ्यो, अनि बाइबलको अन्त्य चाहिँ केबाट अन्त्य भएको छ भनेर सोध्यो भने यहाँ कतिजना जवानहरूलाई सोध्न चाहन्छु, बादल बाइबल चाहिँ केमा अन्तिम भएको छ, के भनेर अन्तिम भएको छ थाहा छ? बर्सातलाई पनि यो प्रश्न, बर्सातले अलिक धेरै बाइबल पढ्छ, जवानहरू मध्येमा मलाई थाहा छ यो कुरा, बर्सातलाई त्यहाँसम्म पुगेको छैन। अब सुरुमा त जसले पनि थाहा गर्छ, जसलाई पनि थाहा छ जवानहरूलाई, युथहरूलाई सुरुमा लु सोनालीले भन्ने अरे अन्तिमको, यस प्रकाशको जहिले पनि अन्तिम 22 अध्यायको अन्तिममा अमेन भनेर अन्तिम गरिएको छ भने अनि सुरुमा चाहिँ के भनेर गरिएको छ अरे? हो, आदिमा परमेश्वर हुनुहुन्थ्यो भनेर परमेश्वरले आदिमा सृष्टि गर्नुभयो भन्ने कुराहरू। अनि सोनालीले बाइबल पढेको रहेछ, सोनालीको लागि ताली बजाइदिउँ न। यो हो क्या, किनभने अमेन भनेर यस्तै होस्, अमेनको अर्थ चाहिँ यस्तै होस्। अनि हामीले जे गरेको छौँ नि, हिजो बप्तिस्मा लिनेहरूलाई अनि बधाई छ अनि कङ्ग्रेचुलेसन, यसरी नै तिमीहरू अगाडि बढ्दै जानु, परमेश्वरमा डर राख्दै जानु। अबको दिनहरूमा हरेक बाधाहरू आउन सक्छ, परीक्षाहरू आउन सक्छ। म तपाईँहरूको माझमा प्रेरितको पुस्तकलाई म अन्त्य के भन्छ सुरु गर्न चाहन्छु। प्रेरित 1 अध्यायको 18 देखि म सुरु गर्न चाहन्छु आजको दिनमा। हालेलुया। वचन एकदम राम्रोसँगले सुनिदिनुहोस्, किन भन्दा वचन सुन्ने मान्छे चाहिँ जहिले पनि के हुन्छ अरे? सुखी हुन्छ। अनि को को नर्क जाने भन्दा यस्तो हात उठाएको थियो अरे, ए अनि ए भाइ तिमी नर्क जाने भन्दा पास्टर तपाईँ मेरो साथी हुनुहुँदो रहेछ भन्थ्यो अरे एउटाले, होइन तपाईँ पनि जाने हुनुहुँदो रहेछ, तपाईँले पनि हात उठाइरहेको हुनुहुन्थ्यो भन्छ अरे। भरे आएर मैले केही प्रश्न गरिहालेँ भने चाहिँ तपाईँहरू त्यसमा निर्धक्कसँगले उत्तर दिनु होला। प्रेरित 1 अध्यायको 18 यसरी 8 यसरी लेखिएको छ, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शान्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहूदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। हालेलुया, हालेलुया। साँची भनेको चाहिँ के हो भने नि, साँची भनेपछि चाहिँ नि तपाईँ हामीलाई थाहा छ, साँची भन्नाले चाहिँ कुन व्यक्तिलाई चाहिँ साँची राखिन्छ, कस्तो व्यक्ति चाहिँ साँची हुन्छ, कस्तो व्यक्तिलाई चाहिँ अनि मान्छेले रुचाउँछ। हाम्रो जवानहरूमा अहिले यहाँ व्यक्तिगत कुरा गर भने फुर्केर भुइँमा न भाँडामा हुनु पनि सकिन्छ, जसलाई पनि हो। किनभने हामी मानिस भएको कारणले गर्दाखेरि चाहिँ तिमी मान्छे चाहिँ यस्तो रहेछौ भन्दा छोरा मान्छेलाई चाहिँ कहिले पनि तपाईँ राम्रो हुनुहुँदो नभन्नु अरे, आठचोटि ऐना हेर्छ अरे। तर छोरी मान्छेलाई चाहिँ तिमी राम्रो रहेछौ भन्यो भने चाहिँ के राम्रो र भनेर प्रश्न आउँछ अरे। फेरि छोरी मान्छेमा चाहिँ सबै कुरो राम्रो भएकोले गर्दाखेरि नि अब हाम्रो चाहिँ एउटै मात्रै राम्रो हुन्छ, अनुहार मात्रै राम्रो हुन्छ त्यही पनि होइन। अनि त्यो भएकोले आमामा आठचोटि ऐना हेर्छ अरे। यहाँनिर हामी साँची भन्नु खोजेको चाहिँ के छ भने नि, जुनै पनि व्यक्तिको जुनै पनि कुराको राम्रो कुराको साँची हुन्छ, राम्रो कुरालाई मात्रै साँची गरिन्छ। अनि उदाहरणको लागि कसैसँग केही भयो भने एउटा असल व्यक्तिलाई त्यो व्यक्तिलाई ल्याएर पछि अनि त्यो व्यक्तिको निम्ति मात्रै साँची हुन्छ। त्यो व्यक्ति हो भने चाहिँ म मान्छु, त्यो व्यक्तिको लागि त्यो व्यक्ति चाहिँ साँची बस्छ भने म राजी छु, त्यो व्यक्तिले चाहिँ राजी हुन्छ र अनि तिम्रो निम्ति साँची बस्छ भने म मान्छु भने जस्तै तिमीहरू संसारका पृथ्वीका कुना कुनामा पृथ्वीको अन्तिमसम्म तिमीहरू साँचिनेछौ। कारण के हो भने नि परमेश्वरले हामीलाई असल बनाउनु भएको छ। हालेलुया। अनि हामी चाहिँ मण्डली हो, मण्डली भएको कारणले चाहिँ नि अनि मैले के भन्न चाहिरहेको छु भने नि मण्डली चाहिँ किन भनिरहेको छु भन्दा मण्डली चाहिँ मबाट सुरु हुन्छ। अनि म चाहिँ कस्तो हुनुपर्ने, मेरो काम चाहिँ के हो, मैले गर्नुपर्ने कर्तव्य चाहिँ के हो। हालेलुया। मबाट धेरै उदाहरणहरू छ। यहाँ तपाईँहरूलाई सोध्नु भने तपाईँहरूले पनि धेरै उदाहरण दिन सक्नुहुन्छ। मण्डलीमा चाहिँ नि कतिचोटि मैले मण्डलीमा, आफ्नै मण्डलीमा पनि सुनेको छु, मैले नेपालकै मण्डलीमा पनि सुनेको छु, अरू मण्डलीमा पनि सुनेको छु, हाम्रो मण्डली के भइरहेछ अनि हाम्रो मण्डलीमा के हुँदैछ, हाम्रो मण्डलीमा के हुन लागेको छ। त्यो बिचमा चाहिँ नि तपाईँ आफैलाई राखेर सोच्नु भएको छ कहिले? कहिले आफैलाई राखेर हामीले सोचिन्छ हाम्रो मण्डलीमा भन्नुहोस् त म चाहिँ के भइरहेको छु, म चाहिँ कहाँ जाँदैछु, मैले चाहिँ के गर्दैछु, म कस्तो खाँदैछु भन्ने कुराहरू हामीले कहिले पनि याद गरेको छौँ? जहिले पनि हामीले अर्कालाई औँलाइरहेका छौँ। फल्नाको व्यक्ति फल्नाले त्यसो गरेको कारणले गर्दाखेरि एकजनाले कुरा बिगार्छ अनि मण्डलीको नाम आउँछ त्यहाँनिर। अनि एकजना उदाहरणको लागि एकजनालाई केही पदमा दियो भने हाम्रो मण्डलीमा केही भइरहेछ, त्यो मान्छे त पदको योग्यकै थिएन, तर त्यो मान्छेलाई किन राखियो, के भइरहेछ हाम्रो मण्डलीमा, किन यस्तो हुन खोजिरहेछ। तर एउटा उदाहरण चाहिँ म के भन्छु भने नि हामीले जहिले पनि याद गर्नुपर्ने कुराहरू चाहिँ नि म चाहिँ के हुँदैछु, मेरो कर्तव्य के हो, म कुन स्थानमा छु भन्ने कुराको जहिले पनि याद गर्नुपर्छ। अस्ति म ट्रेनिङमा गएँ, त्यहाँनिर पास्टर दानियल छेत्रीले एकदम राम्रो कुरा गर्नुभयो। मलाई मन परेको धेरैवटा कुराहरू थियो। अनि एक दुईवटा प्रश्न तपाईँहरू ग्रुप बाँधिनुहोस् अनि छलफल गर्नुहोस् अनि राम्रो कुराको कुन चाहिँ तपाईँहरूलाई मन परेको कुरा भन्नुहोस्। मलाई एकदम राम्रो लागेको यो कुरा मैले भनिनँ, तर कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई राम्रो लागेको कुराहरू चाहिँ नयाँ विश्वासीले चाहिँ प्रशंसा गर्न सक्दैन अरे। नयाँ विश्वासीले चाहिँ आएर उयो गर्छ नि, अरू पुरानो विषय जस्तोसँगै के अरे अन्य भाषामा प्रार्थना गर्न सक्छ त? तपाईँलाई विश्वास लाग्छ? अन्य भाषामा पुरै अन्य भाषामा प्रार्थना नगरे पनि तर पुरानो विश्वासीले जस्तो गर्न सक्दैन। उसले आएर चाहिँ नि यहाँ अरूलाई निहाल्दा निहाल्दै प्रशंसा सकिन्छ। उठ्नुहोस्, जुर्क उठ्छ अनि अरूलाई हेर्न थाल्छ, अरूले कुन पाराले प्रार्थना गर्नु थाल्छ, अरूले के गर्नु थाल्छ अनि अरूले के गर्दैछ त्यो कुराहरूलाई सिक्दै टाइम लाग्छ। अनि एउटा कुरो चाहिँ के पनि उहाँले भन्दै हुनुहुन्थ्यो भन्दा असल विश्वासीले मात्रै परमेश्वरको आराधना गर्न सक्छ। अनि आराधना भनेको चाहिँ के हो भने नि परमेश्वरको नजिक परमेश्वरलाई आराधना गर्नु, परमेश्वरले गर्नुभएको कार्यको प्रशंसा गर्नु अनि हाम्रो निम्तिमा गर्नुभएको वर्णन गर्नु। अनि आराधनामा चाहिँ प्रभु मलाई निको बनाउनुहोस्, प्रभु मलाई तपाईँले चङ्गाइदिनुहोस्, प्रभु मलाई तपाईँले धन सम्पत्ति दिनुहोस्, प्रभु मलाई तपाईँले एउटा योग्यको बनाउनुहोस्, प्रभु तपाईँले मलाई के अरे एउटा असल म एउटा नामी बन्नु सकौँ भन्ने कहिले हुँदैन आराधना भनेको चाहिँ। तर आराधना भनेको चाहिँ नि त्यो हुन्छ जुन चाहिँ परमेश्वरले हाम्रो निम्तिमा यो दिनसम्म गर्नुभएको कुराहरू, हाम्रो निम्तिमा गर्न नसक्ने, हामीले गर्न नसक्ने कुराहरूको चाहिँ वर्णन गरिनेछ, त्यो आराधना हो। अनि आराधनामा किन आँखा चिम्लिने भन्ने कुराहरूको उहाँले चर्चा गर्दै हुनुहुन्थ्यो। आँखा चिम्लिनु भनेको चाहिँ नि, आँखा चिम्लिनु भनेको चाहिँ कुन चाहिँले के गर्दैछ भनेर के आँखा नचिम्लिकन प्रार्थना गर्दा पनि हुन्छ, आराधना गर्दा पनि हुन्छ। तर के चाहिँ छ भने फल्नाले के गर्दैछ, सामेलले के गर्दैछ भनेर आँखा मैले देखिहाल्छु नि आँखा चिम्लिन भने त। सामेल कतिचोटि बाथरुम गयो भन्ने कुरा मैले थाहा पाउँछु नि त, आराधना के भन्छ आराधना गर्दै गर्दाखेरि आँखा चिम्लेको छुइनँ भने त, आँखा चिम्लेको छुइनँ भने आराधना गर्दा कतिचोटि हाई गर भन्ने कुरा मैले थाहा पाउँछु नि त, कसले कतिचोटि हाई गर भन्ने कुरा थाहा पाउँछु नि त। ए यसले आज आराधनामा चाहिँ यतिचोटि हाई गर मैले थाहा पाइरहेको छु, त्यसलाई म एक दिन भन्ने छु भन्ने मनमा लागिहाल्छ। आराधना चाहिँ त्यो होइन।
आराधना आँखा चिम्लेर गरेपछि कसैलाई देखिँदैन, अनि परमेश्वरसँग हार्ट टु हार्ट कनेक्सन हुन्छ। अनि परमेश्वरलाई जिउँदो बलिदान चाहिँ त्यो साँचो आराधना, आत्मा र सत्यतामा आराधना गर्नु भनेको चाहिँ नि त्यो हो। अनि त्यही कुराहरू उहाँले गर्दै हुनुहुन्थ्यो। तपाईँहरूको माझमा मैले अलिकति आउट अफ गरेँ। जब मैले अघि पनि भन्दै थिएँ, मण्डली चाहिँ के हो भने मबाट सुरु हुन्छ। अनि यहाँ म हुँदै हुँदै एकजना म, दुईजना चाहिँ के अरे मत्तीको 20 अध्यायको 18-19 हामीले के पाउँछौँ भन्दाखेरि चाहिँ नि, अनि पहिला तिमीहरू केही कुरामा सहमति भयो भने, अनि त्यहाँदेखि फेरि दुईजना सहमति भयो भने, अनि फेरि तिमीहरू दुई कि तिनजना मेरो नाममा भेला भयो भने म तिमीहरूको माझमा हुनेछु भन्नुभएको छ। अनि के भयो भने नि त्यो केही कुरामा, अनि फेरि तिमीहरू दुईजना, अनि दुई कि तिनजना भन्नु खोजेको चाहिँ त्यहाँ चाहिँ एउटा मण्डली बनिँदै थियो। अनि हालेलुया। अनि म तपाईँहरूको माझमा अर्को मत्तीको 5 अध्यायको 16लाई पढ्न चाहन्छु। म एकदम छिटो उयो गर्ने विचार गरिरहेको छु, 15 देखि 20 सम्म म सक्ने नै विचार गरिरहेको छु। मत्ती 5 अध्यायको 16लाई यहाँ यसरी लेखिएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्। हालेलुया। एउटा सुकर्म भनेको कुराहरू चाहिँ नि हामीले एउटा असल व्यक्तिलाई उदाहरणको लागि नि कुनै पनि एकजना असल व्यक्तिलाई चाहिँ हामीले गिफ्ट दिँदैछौँ भने चाहिँ नि एकदम खुसी लागेर आउँछ, एकदम खुसी लाग्छ। मलाई एकदम खुसी लाग्छ। कुनै पनि व्यक्तिलाई कुनै पनि त्यो व्यक्तिको निम्ति केही दिनु पाइयो भने चाहिँ एकदम खुसी लागेर आउँछ, जसलाई पनि हो। यो मानिसकोमा भएको एउटा गुण हो। अनि त्यो कुरा चाहिँ के भन्दाखेरि एउटा सुकर्म देखुन् भन्दाखेरि चाहिँ जुन व्यक्तिले चाहिँ एउटा मण्डलीको निम्ति, जुन व्यक्तिले चाहिँ मण्डलीमा एउटा असल काम गर्दैछ, जुन व्यक्तिले चाहिँ मण्डलीको निम्ति दिन रात नभनी खटेको छ, जुन व्यक्ति चाहिँ मण्डलीमा अनि लागि पर्छ भने चाहिँ नि त्यो व्यक्तिलाई कसैले केही दियो भने चाहिँ नि अनि त्यो व्यक्ति चाहिँ यति खुसी हुन्छ। अनि हामी याद गरौँ, यहाँ कतिजना कोलम्बसमा नाम चलिएको व्यक्तिहरू छन्, तर त्यो मध्येमा पनि कतिजनाको नाम चाहिँ अग्रज स्थानमा छ। किन भन्दाखेरि चाहिँ नि धेरैजना नाम चलेको छन्, त्योदेखि पनि अझै अग्रज स्थानमा जानको व्यक्तिहरूको नाम छ। किन भन्दै गर्दाखेरि यहाँ हाम्रो मण्डलीमा पनि यहाँ धेरैजनाले असल काम गरेको छन्, तर त्यो मध्येमा पनि धेरैजनाको एक दुईजनाको मान्छेहरूको नाम अग्रज स्थानमा छ। मान्छे सानो किन नहोस्, मान्छे पद बेगर किन होस्, तर त्यो मान्छे चाहिँ माथिल्लो स्थानमा छ। किन भन्दै गर्दाखेरि चाहिँ नि तिनीहरूले सुकर्म देखुन्। मैले अघि तिमोथीको पुस्तक पढ्दै थिएँ, अनि तिमोथीको पुस्तकमा चाहिँ नि तिनको बजै र तिनको आमा, तिमोथीको आमाको नाम कसैले भन्नु सक्छ दिदीबहिनीबाट? तिमोथीको आमाको नाम के हो? हजुर, आज सोनाली मात्रै बोल्दैछ है क्या हो, थाहा भएन नि हजुर। युनिस, यहाँ युनिसलाई कसले दिएको छ? तर तिमोथीको आमा चाहिँ होइन है हाम्रो नानी युनिस चाहिँ फेरि। तर यिनको बजै, तिमोथीको आमा, तिमोथीको बजै र तिमोथीको आमा पनि त्यही विश्वास थियो अरे। त्यो चाहिँ के भन्दै गर्दा किन त्यो भन्नु खोजेको भने नि, एउटा मण्डलीमा चाहिँ एउटा मण्डलीभित्र पनि एउटा सुकर्म गर्ने व्यक्ति, एउटा असल व्यक्ति त्यहाँनिर छानिँदै थियो। अनि तिमोथी चाहिँ एउटा असल कुरा चिट्ठा हाल्दाखेरि तिमोथीको नाम पनि प्रार्थना गर्दै गर्दा तिमोथी भने चाहिँ भर्खरको जवान केटा थियो। अनि तिमोथीको पुस्तकमा के लेख्छन्, तिमी जवान छौ भन्दैमा तिमीलाई कसैले तुच्छ नठानोस् भनेर लेखिएको छ। त्यो भन्नु खोजेको चाहिँ के भने तिमोथी भन्ने चाहिँ बुढो थिएन, तिमोथी भन्ने चाहिँ जवान, लट्ठा जवान थियो। अनि कसैले तुच्छ नठानोस् भनिरहेको थियो। किन भन्दै गर्दाखेरि चाहिँ नि त्यो विश्वास चाहिँ सर्दै सर्दै आएको थियो। बजैमा त्यो विश्वास थियो अरे, परमेश्वरमा गर्नुपर्ने भक्ति चाहिँ बजैमा थियो अरे। अनि त्यही भक्ति चाहिँ, त्यही विश्वास चाहिँ फेरि तिमोथीको आमा युनिसमा सरेको थियो। अनि फेरि त्यही भक्ति चाहिँ परमेश्वरमा गर्नुपर्ने आदर, परमेश्वरलाई गर्नुपर्ने आदरको कुराहरू चाहिँ अनि तिमोथीमा सरेको थियो। अनि त्यो कुराहरू चाहिँ किन भन्दैछु भने नि, अघि नै मैले भनिसकेँ म चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा। जहिले पनि मण्डली चाहिँ मदेखि सुरु भएको छ, अनि नदेखि सुरु नभएको छ, अनि त्यहाँदेखि ड, त्यहाँदेखि ल सुरु भएको छ। यो कुराहरू तपाईँले याद गर्नुभएको छ कि छैन? म चाहिँ मण्डलीमा मेरो भूमिका के हो, मेरो एजुकेसन अनुसारको भूमिका के हो? एजुकेसन भनेको बुझियो? एजुकेसन अनुसारको भूमिका के हो, मैले के गर्न सक्छु? यहाँ सबैजना भिडियो एडिटर हुनु भने भाइको आवश्यकता पर्दैन, तर बिचरा भाइलाई मात्रै आउँछ यहाँनिर राम्रोसँगले भिडियो एडिटर गर्न, होइन? हरेक व्यक्तिलाई परमेश्वरले एउटा एउटा वरदान दिनुभएको छ, त्यही अनुसारको काम दिनुभएको छ। यहाँनिर सिमन भाइको जस्तो अरू कसैले पनि काम गर्न सक्छ जस्तो लाग्दैन, म मात्रै होइन अरूले पनि गर्नु सक्दैन होला। तर उहाँलाई फुर्क्याएको होइन, फेरि उहाँ फुर्किने मान्छे पनि होइन हुनु त, तर पनि त्यो कति कुराहरू चाहिँ आउँछ। अनि हरेक व्यक्तिलाई एउटा एउटा काम दिएको छ। अनि उहाँले छुट्टी मागी मागी छुट्टी लिई गाडीको ट्रक ड्राइभरको पैसा कति हुन्छ भन्ने कुरा यहाँ हामीलाई त, मलाई त अलिक कम्तीमै थाहा होला, तर धेरैजनालाई धेरै थाहा छ, किनभने म अलिक ढिलो आएको नि त, होइन? मलाई त त्यत्रो थाहा भइसक्यो, झन् अरूलाई कति थाहा भइसकेको होला। तर पनि त्यो कुराहरू नसम्झिकन उहाँले गर्नुभएको छ। किन भन्दाखेरि मेरो भूमिका के हो भन्ने कुराले। अनि हामीले आफ्नो तर्फबाट, आफ्नो ठाउँबाट आफ्नो जिम्मेवारलाई हामी उठाउँछौँ भने नि, यहाँनिर म जहिले पनि एकजनाले मात्रै उयो गरिरहेको छु, मेरो पनि हो नि त हुनु त, तर यहाँनिर रुपेनले मात्रै जहिले भ्याकुम लगाइरहेको देख्छु। किन भन्दाखेरि चाहिँ उसले त्यही कुरा रोजिरहेछ, उसलाई त्यही कुरा राम्रो लागिरहेछ। हामीले त्यो कुराहरू म पनि बाँड्न सक्छु भनेर कहिले यहाँ कतिखेर चाहिँ अन्तिम प्रार्थना हुन्छ र अनि आशिषको प्रार्थना हुन्छ र कहिले यो ढोकादेखि निस्क्यौँ भन्ने व्यक्तिहरू धेरैजना छौँ। तर कतिजनाको बाध्यता होला, तर कतिजनाको चाहिँ तल गएर कतिखेर गफ गरौँ र मोबाइल चलाउँ भन्ने, गफ गर्नु त अहिले अन्तिमै भइसकेको छ, त्यहीँको त्यहीँ नजिक नजिकको पनि थाहा हुँदैन। के चाहिँ थाहा हुन्छ अन्त त्यसको काकी कति गनाउँछ भन्ने कुरा कतिजनाको थाहा हुन्छ, नभए मोबाइल चलाउनुदेखि बाहेक अरू केही थाहा हुँदैन नजिक नजिकको व्यक्तिमा, होइन? मैले के भन्नु खोजिरहेको छु नि, हामीले आफ्नो ठाउँबाट के पनि गर्न सक्छौँ भन्ने कुराको मैले भनिरहेको छु। म यहाँनिर मत्तीकै 28:19 र 20 पनि म पढ्न चाहन्छु। 28:19 र 20 पनि म पढ्न चाहन्छु। मत्ती 28:19 र 20 यहाँ यसरी लेखिएको छ, यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिमीहरू बप्तिस्मा देऊ, मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालना गर, तिनीहरूलाई सिकाओ र हेर, युगको अन्त्यसम्म म तिमीहरूको साथमा हुनेछु। अब यहाँनिर यही कुरा लेखेको छ, साँची हुने कुराहरू लेखिएको छ। हामी अघि नै पनि भनिसके, यही कुरा मैले बार बार किन दोहोऱ्याइरहेको छु भन्दाखेरि चाहिँ नि, मैले बार बार यही कुराहरू किन दोहोऱ्याइरहेको छु, किन म यो दोहोऱ्याउँदैछु भन्ने कुराहरू चाहिँ नि तपाईँले याद गर्नुपर्ने कुराहरू चाहिँ, साँचीले चाहिँ के जनाउँदैछ, साँची चाहिँ किन हुनुपर्ने रहेछ, अनि साँची चाहिँ कस्तो व्यक्तिलाई चुन्दो रहेछ, साँची चाहिँ कुन व्यक्ति चाहिँ हुन सक्ने रहेछ। किनभने त्यही व्यक्ति मात्रै परमेश्वरले जुन मान्छे चाहिँ युगको अन्त्यसम्म यहाँ के भन्छ भने तिनीहरूलाई सिकाओ र म तिमीहरूको हेर, तिनीहरूलाई सिकाओ, हेर म युगको अन्त्यसम्म सधैँ तिमीहरूको साथमा हुनेछु। हालेलुया, हालेलुया। उहाँले के पनि भन्नुभएको छ भने नि, एउटै कुरा मात्रै गर्नुभएको छैन, युगको अन्त्यसम्म, यस युगको अन्त्यसम्म अनि नयाँ यरूशलेममा जानलाई तयारी गर्नको निम्ति तिमीहरूको साथमा म रहनेछु भनेर चाहिँ उहाँले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ नि हामीले जहिले पनि याद गर्नुपर्ने कुराहरू चाहिँ जहिले पनि, अनि यहाँ सुन्नुहोस् है, उत्पत्ति 22 अध्यायमा एकचोटि हेरौँ न, 22 अध्यायको 1 र 2, 11 र 12। उत्पत्ति 22 अध्यायको 1 र 2, 11 र 12।
केही समयपछि परमेश्वरले अब्राहमको ठुलो जाँच गर्नुभयो र तिनीहरूलाई भन्नुभयो, हे अब्राहम, तिनले भने, म यहीँ छु। उहाँले भन्नुभयो, तेरो छोरो अर्थात् तैँले माया गरेको तेरो एउटै छोरा इसहाकलाई लिएर मोरियाको देशमा गई मैले तँलाई देखाएको डाँडामा त्यसलाई होमबलि गर। अब यहाँ सुन्नुहोस् है, अब फेरि हामी 22मा पढ्नेछौँ। केही 11, 22 माने 11 र 12लाई यहाँ यसरी लेखिएको छ, तर परमप्रभुको एकजना दूतले स्वर्गबाट तिनलाई हपारेर भने, ए अब्राहम, अब्राहम। तिनले भने, म यहीँ छु। तिनले भने, तेरो हात त्यस केटामाथि नउठा र त्यसलाई केही नगर। अब मैले थाहा पाएँ तैँले परमेश्वरको भय मान्दो रहेछस्, किनकि तेरो एक मात्र छोरालाई पनि मबाट तैँले रोकेर राखिनस्। यो चाहिँ के हो भने नि, यो कुरा चाहिँ किन यहाँ पढिँदैछ भन्दाखेरि चाहिँ यो कुरा खास गरी मण्डलीसँग राम्रोसँगले जोडिने मिल्ने खालको छैन। तर के चाहिँ छ भन्दाखेरि चाहिँ नि, यो कुराले चाहिँ मलाई पुरै भित्रदेखि मन छोयो। किन भन्दै गर्दाखेरि चाहिँ नि, मैले अघि पनि भने, अब्राहमले चाहिँ नि परमेश्वरमा यति धेरै भक्ति राखेको थियो। अब्राहमको चाहिँ 100 वर्षमा छोरा जन्मेको थियो। परमेश्वरले अब्राहमलाई 75 वर्षमा हुँदाखेरि के भन्नुभयो भन्दा, तेरो यो आकाशको तारा र समुद्रको बालुवाको कण जति नै सन्तान हुनेछ भन्नुभयो। तर 25 वर्षसम्म पनि आज हुन्छ छैन भोलि हुन्छ, यो पहिल्यैचोटि मैले बोलिसकेको वचन हो, तर पनि आज छैन भोलि छैन, 25 वर्ष पछाडि एउटै छोरा दिनुभयो। त्यो माथि त्यो पनि के भन्नुभयो भन्दाखेरि चाहिँ तैँले आफ्नो एउटै मात्र छोरालाई मेरिबाको पर्वतमा डाँडामा लगेर त्यसलाई होम बलि गर। ओके, त्यो चाहिँ के भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरमा चाहिँ उहाँले कति भक्ति देखाएको थियो, अब्राहमले कति भक्ति गरेको थियो। अनि परमेश्वरमा चाहिँ किन चाहिँ यो कुरा जोडिँदैछ भन्दाखेरि चाहिँ नि परमेश्वरमा चाहिँ हामी कतिको छौँ भन्ने कुरामा। अनि हामी मण्डलीमा त छौँ, मण्डलीभित्र त छौँ, तर हाम्रो जीवन जियाइ चाहिँ संसारमा छ। हाम्रो जीवन चाहिँ जियाइ चाहिँ संसारको कुराहरूमा छ। हाम्रो जीवन चाहिँ कति कुराहरू हामी बप्तिस्मा लिइसकेका छौँ। म यही कुराहरू भन्न चाहन्छु नयाँ बप्तिस्को नानीहरूलाई। अबको दिनमा नि अब्राहम चाहिँ सानोतिनोको विश्वास छैन, किनभने हामीले उसको बायोडाटा हेर्छौँ भने चाहिँ हिब्रूको पुस्तकमा आएर पनि राम्रो बायोडाटा दिएको छ, अब्राहम यस्तो थिए उस्तो थिए भनेर राम्रो हिब्रूको पुस्तकमा चाहिँ नि, हिब्रूको पुस्तकमा चाहिँ त्यहाँ हेर्छौँ भने चाहिँ 6 अध्यायतिर हेर्छौँ भने चाहिँ के लेखिएको छ भने विश्वासको हिरोहरूको कुराहरू लेखिएको छ। हिरोहरूले चाहिँ के के गरेका थिए, परमेश्वरमा कति भक्ति राखेका थिए, अनि उनीहरूको चाहिँ नाम चाहिँ किन लेखियो, हरेक कुराको। अस्ति म एउटा कुरा मैले बाइबलमा पढ्दै थिएँ, के पढ्दै थिएँ भने एकजना धनी मानिस र लाजरसको कथा। धनी मानिसको कुरा चाहिँ त्यहाँ धनी मानिस लेखियो तर नाम लेखिएन। धनी मानिस र लाजरस, एउटा गरिब लाजरस भन्ने कुरा लेखियो। किन भन्दै गर्दाखेरि चाहिँ नि परमेश्वरले चाहिँ नि हामीलाई नामसहित चिन्न चाहनुहुन्छ, हामीलाई धनसहितको चिन्न चाहनुहुन्न। धनसहित किनभने धेरैचोटि युज गरेको कुराहरू चाहिँ पहिलो सामुएल 16:7 त्यही लेखेको छ, हृदय हेरेर विचार गर्नुहुन्छ भन्ने कुराहरू छ नि, त्यही कुराहरू चाहिँ हो। किन भन्दै गर्दाखेरि चाहिँ एउटा धनी मानिस र लाजरस चाहिँ, अनि धनी मानिसले खाएको टेबलबाट झरेको के टाक्रा टुक्री खान्थ्यो र उसले जीविका चलाउँथ्यो भन्ने कुराहरू लेखिएको छ भने चाहिँ नि, तर लाजरसको कुराहरू चाहिँ उसको नाम दिएको छ। अनि हामी पनि यो संसारमा नाम बिनाको कोही पनि छैनौँ होला। अहिले त युनिक नामहरू छ। मैले पनि मेरो छोरीको नाम अब छोरी नै अब भन्नु मिल्छ, किनभने हिजोदेखि घोषणा भइसकेको छ होइन, अब भन्नु मिल्दैन किनभने छोरी भइसकेको छ, अब आउनु बाँकी मात्रै छ, अन the way भनौँ न। अब मैले मेरो नानीको नाम एदेखि नै सम्झिरहेको छु। अनि मेरो छोरीलाई र सबिनालाई चाहिँ के मन पऱ्यो भने मैले के नाम छानेको थिएँ अरे, बिर्सेँ।
एलोनी छानेको थिएँ, मलाई मन परेको नाम एलोनी। अनि एनी ग्रेस पनि मन परेको छ, एनी ग्रेस एलोनी। अब बाइबलमा कहाँ छ भनेर पाउनुहुन्छ भने एनी ग्रेस चाहिँ पाइन्छ, तर एलोनी भन्ने चाहिँ पाइँदैन होला मलाई जहाँसम्म लाग्छ, होइन? एनी ग्रेस चाहिँ पाइन्छ। अनि मलाई यो दुईवटा नाम मन परिरहेछ, एबाटै एलिना, एरोन, एलिना, एनी ग्रेस या एलोनी। अब ए नाम मन, अब छोराको नाम चाहिँ सम्झिरहेको थिएँ, अब छोरा भएन, केही छैन, अब फेरि प्रयास गर्नुपर्छ भन्ने चाहिँ छैन मेरो जीवनमा, होइन? तिनवटा भए पुग्छ। अनि होइन, अब नगरौँ होला, होइन? त्यो भएको कारणले गर्दाखेरि चाहिँ हुन त बाउको 9 जना हो, अब छोराको पनि त्यति बनाउँदा केही हुँदैन, तर अब उमेर बिति गयो भन्नु नि मिल्दैन। उमेर अब 40, अब फेरि अब्रामको उमेर 900 वर्षको थियो भने म त फेरि 100 वर्ष, बाउ 48 वर्ष मरेको, मेरो त मर्ने दिन लगभग लगभग आइसकिसक्यो होला हुन्छ बाउको हिसाबले त। हालेलुया। एनिवे, हामीलाई परमेश्वरले, म नाममा थिएँ, अनि हामीलाई सबैलाई एक एकजनालाई प्रत्येक व्यक्तिलाई नाम दिएको छ। यानि कि हरेक व्यक्तिलाई परमेश्वरले यो संसारमा त्यत्तिकै पठाउनु भएको छैन, आफ्नो आफ्नो कामको लागि आफ्नो आफ्नो नाम दिनुभएको छ। अनि एउटा कुरो याद गर्नुहोस् कि तपाईँले कति कुरो याद गर्नुभएको छ, अनि नामको फर्स्ट लेटरबाट त्यो व्यक्तिको कामलाई पनि याद गर्न सकिँदो रहेछ। कतिजनाले फर्स्ट लेटरबाट त्यसको काम, यो मान्छे कतिको दिमाग भएको छ भन्ने कुरा फर्स्ट लेटरले जनाउँछ। आरबाट उठेको व्यक्ति म धेरैजना, एकजना मात्रै होइन, अनि त्यो आरबाट उठेको व्यक्तिहरूमा चाहिँ नि धेरैजना एकैछिनमा घुलमेल हुने व्यक्ति पाइन्छ, एकजना मात्रै होइन। मैले मेरो साथीहरू पनि धेरैजना छन् आरबाट उठेको, एसबाट उठेको मान्छेहरू अब म पनि पर्छु। अनि एसबाट उठेकोमा चाहिँ एकदम साथीहरू भइहाल्यो भने भरिसक टाढै हुनु खोज्ने खालको व्यक्तिहरू पाइन्छ, अनि ममा त्यो पनि छ, अनि अरूमा पनि छ। अनि एसबाट उठेको अरू अरू, तर विशेष गरी चाहिँ के चाहिँ भन्दा पी आर हो त्यस्तोबाट उठेको व्यक्तिहरूमा चाहिँ सङ्गतहरू धेरै, मान्छे धेरै छिटो बनाउने मान्छेहरू मैले याद गरेको छु, मैले आफै त्यो जीवनमा भएको पनि छु। तर अब बायोडाटाले के भन्छ त्यो पनि याद गर्नुपर्छ, होइन? अनि मेन कुरो चाहिँ परमेश्वरले नामलाई याद गर्नुहुन्छ, किनभने त्यो अग्लो भए तापनि, त्यो गोरो भए तापनि, तर मैले त्यसलाई इन्कार गरेको छु। दाउदलाई परमेश्वरले किन चुन्नुभयो भन्दाखेरि चाहिँ नि नाम अनुसारको काम गरेको थियो उसले, अनि नाम अनुसारको जीवन जिएको थियो, नाम अनुसारको परमेश्वरलाई भक्ति जो गरेको थियो, नाम अनुसारको परमेश्वरलाई मनपर्ने कुरा गरेको थियो। त्यो कारणले गर्दा परमेश्वरले के भन्नुभयो भने हृदयले चाहेको भन्नुभयो दाउदलाई, होइन? यस्तो कुराहरू धेरै छ नाम। अनि हामीलाई परमेश्वरले नाम दिनुभएको छ, अनि नाम अनुसारको हामीले काम गर्नुपर्छ मण्डलीमा। मण्डली चाहिँ जहिले पनि याद गर्नुहोस्, म मेरो ठाउँबाट मैले जहिले पनि यही भन्ने गर्छु, यहाँ मात्रै उभिएर होइन, मेरो ठाउँबाट म के गर्न सक्छु, मलाई त्यो भन्नुहोस्, अनि म गर्नेछु। अनि म त्यो मात्रै होइन, मैले भन्नुहोस् भनेर काम अराइ माग्ने मात्रै, तर मैले पनि गर्नुपर्ने हुन्छ। तर एउटा कुरो याद गर्नु, जहिले पनि याद गरौँ, यहाँनिर विशेष एक दुईजना व्यक्तिहरू हुनुहुन्छ मण्डलीको लागि मरिहत्ते गर्ने व्यक्तिहरू, होइन? हामीले त्यो व्यक्तिहरूलाई प्रार्थना गरेको छौँ कि छैनौँ, त्यो व्यक्तिहरूको निम्ति याद गरेको छौँ कि छैनौँ, त्यो कुराहरू याद गर्नुपर्ने हुन्छ। अनि मण्डलीमा चाहिँ नि हामीले मैले के गर्नु सक्दिनँ, म पढ्न पनि जान्दिनँ, मैले बाइबलै पढ्न जान्दिनँ, प्रार्थना त गर्न सक्नुहुन्छ त, होइन? प्रार्थना गर्नु पनि ठुलो कुरो त्यो काम हो, होइन? अनि प्रार्थना गर्नु पनि सबैभन्दा ठुलो कुरो हो। प्रार्थना हामीले सबैभन्दा ठुलो मुठी खोल्नु भनेको प्रार्थनाले सहयोग गर्नु। एक अर्का निम्ति प्रार्थना गर, एक अर्का तिमीहरू निको हुनलाई चाहिँ याकुब 5 अध्यायको 16 के लेखिएको छ भन्दा तिमीहरू निको हुनलाई चाहिँ एकले अर्काको निम्ति प्रार्थना गर भनेको छ। पहिला आफ्नै निम्ति म प्रभु म गरिब भएँ मेरो निम्ति भनेको छैन, तर तिमीहरू निको हुनलाई चाहिँ एकले अर्काको निम्ति प्रार्थना गर भनेको छ। अनि हामीले जहिले पनि मण्डलीको भूमिका, मण्डलीमा हुनुपर्ने भूमिका चाहिँ यही हो कि मेरो तर्फबाट म के गर्न सक्छु। राजन मामाको यहाँ केही कार्यक्रम भयो भने चाहिँ राजन मामाको टाउकोमा फर्स्टमा के ल्याउनु, कति चाहिन्छ, के ल्याउनु, उहाँको टाउकोमा आइहाल्छ। उहाँको भूमिका, उहाँले गर्नुपर्ने क्षमता त्यति गर्नुभएको छ। अनि उहाँले त्यही के भन्छ, उहाँले भनिहाल्नुहुन्छ। अनि यहाँनिर नि एल्डर बाबुको उहाँको उयसमा मण्डलीमा के पर्यो कसो पर्यो, फर्स्टमा उहाँको हातमा के, उहाँको जिम्मामा किन जान्छ भन्दाखेरि उहाँले त्यो कुरा बुझ्नु भएको कारणले गर्दाखेरि। तर हाम्रोमा त भागमा आउँदै आउँदैन, किन भन्दाखेरि हामीले गर्न पनि चाहँदैनौँ अनि हामीले जानेको पनि छैनौँ। तर म मेरो ठाउँबाट के गर्न सक्छु भन्ने कुराहरू चाहिँ अब यहाँनिर अहिले नि झाडु बढाउन लाग्यो भने नि यहाँ झाडु लु त यो अब तिमी त केही पनि जान्दैनौ होइन, माथिबाट तोकेर सचिवले तोकेर लाएन नि, त्यसले मलाई के सम्झेको, मलाई केही आउँदैन झाडु बढाउन दिएको होइन भनेर भनिहाल्छौँ हामी। म कमसेकम प्रार्थना गर्ने सम्म त दिएको भए हुन्थ्यो नि, तर मलाई झाडु बढाउनु मलाई केही आएन भनेर, मलाई बाइबल पढ्नु आएन भनेर झाडु बढाउन दिने, टोइलेट सफा गर्न राख्ने भन्ने कुराहरू आइहाल्छ हाम्रो जीवनमा, हाम्रो सोच विचारमा। हामी त्यतिसम्म जान्ने मण्डली भएका छौँ, बुझ्ने मण्डली। तर एउटा कुरो चाहिँ के छ भने नि, मैले याद गर्दै थिएँ येशू ख्रीष्ट 3000 जनाको 5000 जनाको बिचमा बोल्नुभयो, त्यतिखेर त माइक्रोफोन पनि थिएन, कसरी चाहिँ सुने होला भन्छु क्या म। पत्रुस 3000 जना एकै दिनमा 3000 जनाले बप्तिस्मा लिएर ग्रहण गरे अरे होइन, त्यो 3000 जनाले यहाँनिर यतिजनाले पनि यसले माइक्रोफोन हुनु भने कतिजनाले अलिक ठुलो बोल्नुहोस् न भन्नुहुन्छ होला अलिक पछाडिको मान्छेहरूले, तर 3000 जनाको बिचमा त्यो पत्रुस उठेर बोल्दै गर्दाखेरि कसरी सुने होला भन्छु क्या म। यहाँ यतिजनाको बिचमा त यहाँनिर कतिचोटि अनकन्सियस हुन्छ र हात उठाइन्छ होइन, त्यो नउठाउनु पर्ने बेलामा हात उठाइन्छ, सुनेर उठाएको नसुनेर, बुझेर उठाएको नबुझेर उठाएको, त्यो कुरा चाहिँ याद गरौँ हामीले। अनि हामी 3000 जनाको बिचमा 5000 जनाको बिचमा अनि एकजना वक्ता उठेर अगाडि गएर बोल्दै गर्दाखेरि, माइक्रोफोन बोल्दै गर्दाखेरि उसले निर्धक्कसँगले सुनोस् कि यो यस यस भनेको के गर्नु, मारौँ भने परमेश्वरको जन, नमरौँ भने सकु मेरो धान भन्थ्यो अरे कि मुसालाई पो, मोसा सुनेको अरे, मुसालाई पो त्यसो भनिरहेको थियो अरे, मुसालाई चाहिँ परमेश्वरको जन बनाइरहेको थियो अरे। हामीले जहिले पनि याद गर्नुपर्ने कुराहरू चाहिँ नि, म मेरो तर्फबाट के गर्न सक्छु, नबाट म डराउँदिनँ, डबाट नडगमाकिन परमेश्वरमा अगाडि बढ्न चाहन्छु। अनि मेरो लक्ष्य चाहिँ के हो, लबाट चाहिँ नि परमेश्वरमा मेरो लक्ष्य चाहिँ के हो त, म अगाडि बढ्दै गर्दाखेरि के हुन्छु त भन्ने कुराहरू याद गर्नुहोस्। जहिले पनि मैले एउटा उदाहरण दिइरहेको छु, एकजना घरमा केही नभएको व्यक्ति चाहिँ अहिले मास्टर डिग्री सकेर चाहिँ अनि ब्याङ्कमा काम गर्ने त नेपालको ठाउँमा यति गरिबहरू तिनीहरू एक समयमा हामीलाई थाहा छ गरिब, मास्टर डिग्री सकेर चाहिँ अन्त के अहिले ब्याङ्कमा 70,000 नेपालको ठाउँमा 70,000 जागिर खान्छ महिनाको होइन। तर हामीलाई थाहा छ त्यो दिनहरूमा कोदाको भात खाएको, मकैको भात, भुटेको मकैहरू खाएर, सिमल तरुल खाएर हुर्केर चाहिँ नि, तर मैले विश्वास गरिकन चाहिँ नि मैले 2008 मा विश्वास गरेको त्यो दिनदेखि उता कुनै पनि सङ्गतिमा उसले एटेन्ड नगरेको मैले कहिले पनि देखिनँ। जुनै पनि सङ्गतिमा ऊबाट सिकेको मैले एउटा कुरो चाहिँ के हो भने नि, जस्तै ढिलो भए पनि हामी घरेलु सङ्गति छ भने त्यो घरमा जानु अरे क्या, किन भन्दै गर्दाखेरि चाहिँ आएछ भन्ने हुन्छ अरे होइन। अनि म जस्तै ढिलो भए पनि त्यो घरमा सङ्गति परोस् या खाने बेलामा किन नपुगौँ, तर मेरो लागि पाकेको छ नि त त्यहाँ यतिजना हामी मण्डलीमा थाहा छ त यतिजना मान्छेहरू आउँछ भन्ने कुरा होइन, मेरो लागि पनि पाएको छ। ए खाने बेलामा मात्रै आयो त भन्दैन होला जहाँसम्म लाग्छ तपाईँ आउनुभयो अनि त्यहाँ गएर भन्ने नि आफ्नो आज म यस्तो हुँदाहुँदै आउनु सकिनँ तर पनि अन्तिममा आइदिएँ, एकदम सरी ल ढिलो भएकोमा भन्दाखेरि ए नबुझ्ने तिमी ढिलो आएछौ तिम्रो लागि आज मैले भात पकाइनँ ल भन्दैन होला त जहाँसम्म लाग्छ। हामीले यो याद गरौँ मण्डलीमा, मण्डलीको कुराहरू चाहिँ यो खास गरी। तर हाम्रो सानो कुरा हुन्छ कि सानो कुराहरू यति सानो सानो कुराहरू हुन्छ, त्यो कुराहरू चाहिँ हामीले ठुलो इस्यु बनाइरहेको हुन्छौँ। ठुलो इस्यु। आइतबारको दिन सङ्गति पछाडि पनि लन्ड्री लाउनु भ्याइन्छ, तर लन्ड्री चाहिँ बिहानैदेखि लाइन्छ होइन। शनिबारको दिन सङ्गति 2 बजी सकिन्छ तर लन्ड्री बिहानैदेखि लाइन्छ अनि त्यो दिन भ्याइएन भनेर उयो गरिन्छ। टाउको दुखेको थाहा नै, टाउको दुखेको छ कि थाहा, टाउको दुखेको छ कि छैन दुख्ने मान्छेलाई थाहा हुँदैन, आज त म टाउको दुखेर आउनै सकिनँ भन्ने भइरहेको छ। तर हिजो आउनु भएन भनेर मैले कतिजनालाई भनेको होइन, तर एकदम सरी यही कुराले उयो पर भने, तर कतिजनालाई त्यस्तो हामी बाना बनाइरहेका छौँ। तर के चाहिँ छ भन्दाखेरि चाहिँ नि हामी चाहिँ सबैजना हामी हितो ए के अरे हिब्रूको पुस्तकले के भन्छ भने नि 10:25 चाहिँ नि हामी सङ्गतिमा भेला हुन चाहिँ नछोडौँ भनेको छ नि। 10:25 कतिजनाको सङ्गतिमा नजाने बानी हुन्छ, हामी एकअर्कामा भेला हुन नछोडौँ। हामी सबैजना भेला हौँ भने त्यो घरको व्यक्तिलाई यति उत्साह हुन्छ नि, मेरो घरमा त सबैजना आउनुभयो, अस्ति ए तपाईँ घरमा चाहिँ आउने मेरो घरमा नआउने भनेर हामी कुरा भइरहेको थिएँ कोहीजना व्यक्तिसँग। अनि मैले पनि उहाँलाई भने म त उहाँहरूको घरमा गएको थिएँ र पो त उहाँ आउनुभयो भन्ने कुराहरू मैले त्यो रेला ठटा भइरहेको थियो। कतिजनाले चाहिँ नि यो पनि सोध्छ, मैले चाहिँ मेरै आफ्नै मान्छेबाट चाहिँ मैले अस्ति मेरो छोराको बर्थडेमा बोलाउँदा तिनीहरू मेरो छोरीको बर्थडेमा आएको छैन, म किन जाने भनेर मेरै आफ्नै मान्छेले त्यसो भनेछ होइन। मैले सुन्दाखेरि अचम्मै परेँ होइन, किनभने म नभ्याएको कारणले म गएको थिइनँ, तर उहाँले चाहिँ त्यसरी सम्झिनु भएछ ए घरमा बसेर। अनि कतिजना चाहिँ हामी मण्डलीभित्र पनि यो व्यक्ति छौँ, मेरो घरमा सङ्गति पर्दा आइँदैन त, म त्यसो घरमा चाहिँ किन जाने, मेरै कानले सुनेको छु, अब यो व्यक्ति भन्नुभएको छैन होइन, मेरै कानले सुनेको छु, म त्यसो घरमा त जाँदिनँ किनभने मेरो घरमा आइदिएको छैन, मेरो यति भात खेर गएको छ, मैले मासु यति खेर फ्याँकेको छु भनेर कतिचोटि हामीले भनेको छौँ। त्यो भएको कारणले गर्दाखेरि नि मण्डलीमा चाहिँ हाम्रो भूमिका के हो विशेष गरी याद गर्नुपर्ने, मैले मेरो तर्फबाट के गर्न सक्छु, तपाईँहरूको एटेन्ड नै सबैभन्दा ठुलो कुरो भन्दै आजको सङ्गतिलाई यहीँ अन्त्य गर्न चाहन्छु। वचनलाई सङ्गति त भनिहालेछु, वचनलाई चाहिँ फेरि पनि जय मसीह सबैजनालाई।